नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
निर्वाचन आयोगले सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपालाई वैधता दिएको छ। आफ्नो दलसँग नाम मिलेको आरोप लगाउँदै ऋषि कट्टेल नेतृत्वको नेकपाले दिएको निवेदन खारेज मात्रै गरेन, आयोगले फरक फरक प्रकृतिको दल भएको तर्क समेत दिएको छ।
तर ऋषि कट्टेल र नेतृत्वको नेकपा आयोगको निर्णयमा सन्तुष्ट छैन। प्रभाव र दबावमा आयोगको निर्णय आएको आरोप उसको छ। कट्टेल नेतृत्वका नेकपालाई चित्त बुझाउन नसक्नु आयोगको कमजोरी हो। आयोगले आफ्नो निर्णय विधि र प्रक्रियाबाट भएको भनेर आश्वस्त पार्न सक्नुपर्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। निर्वाचन आयोगले दियो सत्तारुढ नेकपालाई वैधानिकता, कट्टेल नेतृत्वको दलको निवेदन खारेज।
यातायात व्यवस्था विभागद्वारा सवारी साधन प्रदेश स्तरमा दर्ता हुने नयाँ प्रणाली कार्यान्वयनमा प्रदेशको नामाकरण नहुँदासम्म प्रदेशको नम्बर अंकित नम्बर प्लेट दिइने।
त्यो जुन दुई डिजिट भन्ने शब्दलाई चाहिँ काटेर तेस्रो डिजिट पनि भएपछि
संघ र प्रदेशबीच टकराव, प्रदेश 2 को प्रहरी ऐनपछि क्षेत्राधिकारमा प्रश्न, संविधान विपरीत पारित ऐन कार्यान्वयन हुन नसक्ने संघीय सरकारको अडान।
अहिले आफू सत्तामा जाँदा नियमावली नै निलम्बन गरेर फेरि त्यही प्रहरी ऐन जारी गरे।
सडकको स्तर उन्नतिपछि मुस्ताङमा आन्तरिक पर्यटकको ओहिरो, दैनिक 5000को आवत जावत, खान बस्ने समस्या।
एउटा स्वर्गीय आनन्द कसैले त्यो फिल गर्छ भने त्यो चाहिँ यो ठाउँमा आउनुहोस् भन्छु म।
एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौटमा नेपालद्वारा भारत पराजित, जितसँगै छनौटको सम्भावना भने कायमै।
र पोखरा प्रिमियर लिग PPL मा पोखरा पल्टनको विजय सुरुवात, विनोदको विस्फोटक ब्याटिङमा विराटनगर टाइटन्स 58 रनले पराजित।
हामी निरन्तर न्यूजमा छौं। लामो विवादपछि निर्वाचन आयोगले नेकपा एमाले माओवादी केन्द्रको एकीकरणपछि बनेको पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी नेकपा नै कायम रहने निर्णय गरेको छ। सत्तारुढ दलले एकीकृत पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी नेकपा राखेपछि ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले विरोध गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो। आयोग पदाधिकारीको आज बसेको बैठकले दुई दलको फरक फरक अस्तित्व देखाएकाले कट्टेलको निवेदन खारेज गर्ने निर्णय गरेको हो। कट्टेलले सत्तारुढ दलले आफ्नो दलको नामसँग जुदाएर राखेको नाम खारेज हुनुपर्ने दावी गरेका थिए। बुधबार दुवै पक्षसँग भएको छलफल सहमतिमा नपुगेपछि आयोगले आज सत्तारुढ नेकपाको पक्षमा निर्णय लिएको हो। तत्कालीन दुई वाम दल एमाले र माओवादी केन्द्र एकीकृत भई गठन भएको नेपाल कम्युनिष्ट पार्टीले सुरुमा नेकपा अन्डरलाइन प्रस्ताव गरे पनि पछि कोष्ठभित्र नेकपा राखेर पार्टी दर्ता गराएको थियो। आयोगले आफ्नो विपक्षमा निर्णय लिएपछि कटेल नेतृत्वको नेकपाले भने अदालत जाने चेतावनी दिएको छ। यातायात व्यवस्था विभागले सवारी साधन दर्ताको नयाँ प्रणाली कार्यान्वयनमा ल्याएको छ। विभागले गरेको व्यवस्था अनुसार अब सवारी दर्ता प्रदेश स्तरमा हुने र सोही अनुरूप नयाँ नम्बर दिइनेछ। एक रिपोर्ट।
अञ्चलको नाम गाडीको नम्बर प्लेटमा यथावत रहँदै आएकोमा बागमती अञ्चलमा मोटरसाइकलको लट 99 सम्म पुगेपछि असोज 16 गतेदेखि यातायात व्यवस्था विभागले मोटरसाइकल दर्ता प्रक्रिया रोकेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बागमती अञ्चलमा 99 लट पुगेको मोटरसाइकल दर्तालाई 100 लटबाट क्रमशः 101 हुँदै अघि बढाउने प्रस्ताव गरेको थियो। तर मन्त्री परिषदले मन्त्रालयको प्रस्तावलाई अस्वीकृत गर्दै प्रदेश नम्बर अनुसार नै मोटरसाइकल दर्ता गर्ने निर्णय गरेपछि अब नयाँ सवारी साधनको दर्ता सुरु भएको छ।
ऐनमा के लेख्यो भने दुई डिजिटभन्दा बढी हुनु हुँदैन, दुईवटा अङ्कभन्दा बढी हुँदैन भनेपछि 99 पुगेपछि 100 पुग्ने भयो, 3 डिजिट हुने भयो नि। त्यसपछि त त्यो समस्या भएर हामीले चाहिँ प्रस्ताव बनाएर मन्त्रीपरिषदमा पठाएको 3 डिजिट गरौँ। 99 पछि पनि त्यो जुन 2 डिजिट भन्ने शब्दलाई चाहिँ काटेर तेस्रो डिजिट पनि भएपछि त 999सम्म पुग्न सक्यो नि त। त्यो भएर हामीले पठाएको हो। अनि उताबाट चाहिँ केही परिमार्जन भएर स्वीकृत भएर आएको छ र लागू गर्नु पनि पठाइसक्यो।
नयाँ व्यवस्था अनुसार प्रत्येक सवारी साधन प्रदेशका आधारमा दर्ता हुनेछ। राजपत्रमा प्रकाशित सूचना अनुसार नयाँ नम्बर प्लेटमा पहिले प्रदेश संकेत स्वरूप प्रदेशको नम्बर उल्लेख हुनेछ। त्यसपछि उक्त प्रदेशको यातायात कार्यालयको संकेत नम्बर राखिनेछ। दोस्रो लाइनमा 3 अङ्कसम्मको लट नम्बर रहनेछ। त्यसपछि सवारी साधनको समूह सूचक अक्षर र सोही लाइनमा सवारी साधनको नम्बर उल्लेख हुनेछ। तर यी सबै प्रक्रियालाई पूरा गर्न भने केही समय लाग्ने देखिन्छ।
संविधानले अञ्चल भन्ने कुरा त कुनै पनि ठाउँमा सम्बोधन गरेको छैन। त्यस कारणले त्यो संरचनाभन्दा हामीले अब नयाँ संरचनामा रूपान्तरण गरिसक्नुपर्ने अवस्था हो र त्यस कारणले गर्दाखेरि अब यो निर्णय पनि त्यो कारणले पनि भएको हो। हाम्रो अब भनौँ न अञ्चलहरू अहिले अब एक्जिस्ट नभएको अवस्थामा यो निर्णय गर्नु परेको हो। र जुन यहाँले गर्नुभयो इम्बोस नम्बर प्लेटको कुरा, अब त्यो सर्वोच्चमा विचाराधीन छ होइन। अब कहिले त्यसको निर्णय हुन्छ त्यसलाई पर्खेर बस्नु भनेको त हाम्रो दर्ता प्रक्रिया नै रोक्नु पनि हो।
राजपत्रमा सूचना आए पनि नयाँ व्यवस्थामा प्रदेशको नामाङ्कनले समस्या पर्ने देखिएको छ। प्रदेशको नामाङ्कन नहुँदासम्म प्रदेशको नम्बर उल्लेख हुनेछ भने नामाङ्कन पश्चात सोही प्रदेशको पुरा नाम नै नम्बर प्लेटमा उल्लेख गर्नुपर्नेछ। झट्ट हेर्दा तत्कालको समस्या समाधान हुने देखिए पनि प्रदेशको नामाकरणपछि सवारी धनीले नम्बर प्लेट परिवर्तन गर्न अतिरिक्त खर्च गर्नुपर्नेछ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
अब मेन न्युज। संघ र प्रदेशको टकराव बढ्ने संकेत देखिएको छ। प्रदेश 2ले प्रहरी ऐन पारित गरेपछि क्षेत्राधिकारको विषयमा प्रश्न उठेको छ। संविधानले संघ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकार निर्धारण गरेको छ, तर केही यस्ता विषय छन् जुन संघीय कानून जारी भएपछि मात्रै प्रदेश कानून जारी गर्नुपर्ने हुन्छ। अहिले प्रदेश 2ले पारित गरेको प्रहरी ऐन संघीय सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। एक रिपोर्ट।
संघीय सरकारले केही महत्त्वपूर्ण ऐन जारी नगर्दा प्रदेश कानून बनाउन संवैधानिक कठिनाई देखिएको छ। प्रदेश गठन भएको 8 महिना हुँदै गर्दा सरकार सञ्चालनका लागि आवश्यक ऐन बन्न सकेको छैन। सरकार सञ्चालनका लागि आवश्यक प्रदेश प्रहरी वा निजामती प्रशासन सम्बन्धी ऐन बनाउन प्रदेश सरकार विलख बन्धनमा परेका छन्। तर प्रदेश नम्बर 2 ले संघीय सरकारलाई उछिन्दै प्रदेश प्रहरी ऐन पारित गर्यो। यसले केही संवैधानिक प्रश्न मात्र उठाएको छैन, राजनीतिक दूरी बढाएको छ। संवैधानिक व्यवस्था। संविधानको धारा 57 राज्य शक्तिको बाँडफाट, उपधारा 2 प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित अधिकारको प्रयोग संविधान र प्रदेश कानून बमोजिम हुने, अनुसूची 6 प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। यो सहित 21वटा अधिकार सूचीकृत छन्, तर केही व्यवस्थामा संघीय कानून आवश्यक पर्ने संविधानले नै निर्देश गरेको छ। संविधानको धारा 268 नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल राष्ट्रिय अनुसन्धान सम्बन्धी व्यवस्था। संविधानको धारा 268 को उपधारा 2 ले प्रदेश प्रहरी संगठनको परिकल्पना गरे पनि उपधारा 3 ले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय संघीय कानून बमोजिम हुने उल्लेख गरेको छ। यो संवैधानिक व्यवस्थालाई आधार मान्दै संघीय सरकारले प्रदेश 2 को प्रहरी ऐन संघीय प्रहरी ऐन जारी नभएसम्म लागू नहुने तर्क गरेको छ।
अहिले कार्यान्वयन हुने गरिकन बन्न नसक्ने भएकोले गर्दाखेरि अब छिटै सङ्घीय प्रहरी सेवा ऐन आउँछ, त्यसपछि त्यसलाई आधार मानेर प्रदेश प्रहरी सेवा ऐनहरू बन्छन् र त्यही अनुसारको केन्द्रीय अर्थात् सङ्घीय प्रहरी ऐनले माग गरे अनुसारको संरचना पहिला सङ्घको तयार हुन्छ, त्यसपछि प्रदेशको तयार हुन्छ।
यता कानुनविद भने संसदको नियमावली नै निलम्बन गरेर हतारमा प्रदेश सरकारले ऐन ल्याएकाले शङ्काको सुविधा दिएको तर्क गर्छन्।
कुनै पनि कारण नभइकन हतार हतार नियमावली निलम्बन गरेर राजपा र सङ्घीय संसद सङ्घीय समाजवादी दलले यो नियमावली निलम्बन गरेर बनाएको संविधान हामी मान्दैनौँ भनेर जलाएकै हुन्। अहिले आफू सत्तामा जाँदा नियमावली नै निलम्बन गरेर फेरि त्यही प्रहरी ऐन जारी गरेका छन्।
संवैधानिक व्यवस्था विपरीत प्रदेश 2 अघि बढ्न हुँदैन, तर आवश्यक ऐन निर्माणमा संघको ढिलासुस्ती पनि संघीय संरचना कार्यान्वयनमा उत्तिकै दोषी छ।
क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब प्रसङ्ग बाइट अफ the डेको। 2 नम्बर प्रदेश सरकारले प्रदेश प्रहरी ऐन पारित गराएपछि त्यसको पक्ष र विपक्षमा बहस जारी छ। सत्तारूढ दलको नेतृत्वले ओभरटेक नगर्न दिएको चेतावनीका बावजुद 2 नम्बर प्रदेश सरकारले प्रदेश लोकसेवा ऐनको मस्यौदा समेत पारित गरेर अर्को झड्का दिएको ठानिँदैछ। संघीय ऐन नबन्दै प्रदेशले कानून बनाएर राष्ट्रिय एकता र अखण्डता तथा संघीयता विरोधी शक्तिलाई बल पुर्याएको टिप्पणी छ कानूनकर्मी टीकाराम भट्टराईको। भट्टराईको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
केन्द्रसँग न्यु खोज्ने अनि एउटा एजेन्डा बनाएर सङ्घसँग उसले यो हाम्रो राष्ट्रिय एकता र अखण्डतामा प्रतिकूल किसिमले टसल गर्ने मनसायका साथ यो प्रहरी ऐन उसले जारी गरेको हुनाले संविधानको भावना विपरीत, संविधानको अक्षर विपरीत र आधारहीन, औचित्यहीन र सङ्घीयता विरोधी शक्तिहरूलाई बल पुग्ने गरी अहिले यो प्रकरणले के देखायो भन्दा सङ्घीय व्यवस्था भनेको प्रदेश र सङ्घको बिचमा एकदम झगडा हुन्छ, अब नेपालमा टिक्दैन है भन्ने जुन शक्तिले भनिरहेको थियो त्यसलाई बल पुर्यायो।
प्राकृतिक सौन्दर्य र ऐतिहासिक धरोहरले सुसज्जित जिल्ला मुस्ताङ केही वर्ष अघिसम्म त्यहाँको सौन्दर्यले बाहिरी पर्यटकलाई मात्रै आकर्षित गर्थ्यो। तर सडक सञ्जालमा जोडिएपछि हर नेपालीलाई एकपटक मुस्ताङ पुग्ने मोहले तान्दा त्यहाँ आन्तरिक पर्यटकको उपस्थिति निकै बाक्लिएको छ। भ्रमणको उपयुक्त समय भएकाले अहिले दैनिक 4 देखि 6 हजार नेपाली मुस्ताङ पुगिरहेका छन्। एक रिपोर्ट।
अचेल मुस्ताङ स्थित मुक्तिनाथ मन्दिर र कागबेनी धाममा दर्शनार्थीको घुइँचो छ। त्यस्तै ऐतिहासिक लोमाङथाङ दरबार, दामोदर कुण्ड, ढुम्बा ताल, कुचबु तेरङ गुम्बा पर्यटकको रोजाइमा पर्ने गरेको छ। मार्फा गाउँ, टुकुचे लगायत क्षेत्रमा लटरम्मै फलेका स्याउले जो कोहीको मन लोभ्याउँछ। बेगले बहने हावा, हिउँ पग्लेर बगेको काली गण्डकी, भीमकाय पहाड अनि हिम श्रृङ्खलाले पर्यटकको मन फुरुङ्ग बनाउँछ।
अत्यन्त रमणीय ठाउँ छ यो। झन्डै तपाईँको यो एउटा स्वर्गीय आनन्द कसैले त्यो फिल गर्छ भने त्यो चाहिँ यो ठाउँमा आउनुहोस् भन्छु म। नेपालका धेरै जिल्लाहरू घुमेको छु म, तर त्यो सबभन्दा अत्यन्तै मलाई छोएको, अत्यन्त मलाई छोएको एकदमै राम्रो रमणीय लागेको चाहिँ।
You have lodges you can stay in now, although I have to admit, I miss the old days. I love camping in tents. I love the fires and the singing at night and talking.
अचेल दैनिक 4 देखि 6 हजारको हाराहारीमा पर्यटक मुस्ताङ पुग्ने गरेका छन्। मंगलबार 3902 आन्तरिक पर्यटक मुस्ताङ पुगेका थिए भने आइतबार 3000 र सोमबार 1643 पर्यटक मुस्ताङ पुगेको तथ्याङ्क छ। बेनी जोमसोम सडक खुलेर सवारी साधन सञ्चालन सहज भएपछि हिमाली जिल्ला मुस्ताङ स्वदेशी पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। पर्यटकको घुइँचो लागेपछि मुस्ताङका पर्यटन व्यवसायी खुसी भएका छन्। अहिले पर्यटनको सिजन भएकाले आन्तरिक पर्यटकको चाप पनि निकै बाक्लिएको छ। चाडबाडको बिदाले अझ बढी पर्यटक बढेका छन्। पहिला स्थलमार्ग सहज नहुँदाको अवस्थासम्म हुने खानेको मात्र मुस्ताङमा पहुँच थियो। अहिले भने कम खर्च गर्ने क्षमताका आन्तरिक पर्यटकले पनि मुस्ताङलाई गन्तव्य बनाउन थालेका छन्।
बाह्य पर्यटकले मात्र त्यो प्राकृतिकले दिएको एउटा मनोरम दृश्यहरू, त्यस पछाडि नेपालमा भएका ती जुन आँखा लोभाउने र मनलाई एउटा केही छिन भए पनि आनन्द मिल्ने ठाउँहरूमा जाने त्यो एउटा जुन एउटा परिपाटी थियो त्यो चाहिँ तोडिएको छ अहिले। नेपालीहरू पनि अब घुमफिर गर्नको लागि, त्यसै गरी अहिले यो चाडबाडको समयमा चाहिँ केही समय भए पनि यो घुम्ने समय भएको हुनाले, मौसमले पनि अलिकति अनुकूलता भएको हुनाले
भौगोलिक हिसाबले र प्राकृतिक हिसाबले निकै मनोरम दृश्यहरू, पर्यटकीय स्थलहरू धेरै भएको देश भनेर चिनिन्छ नेपाल। यद्यपि सानो देश भए तापनि विश्वमा धेरै नै यस्ता प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। जस्तो अब सगरमाथा हामीसँगै छ, लुम्बिनी लगायतका धार्मिक स्थल, पर्यटकीय स्थलहरू हामीसँगै छ। त्यसकारणले जसरी अहिले अब सरकारले सन् 2020लाई पर्यटन वर्ष मनाउने भनिरहेको छ, यो अवस्थामा बिस्तारै आफ्नै देशभित्र पनि आन्तरिक पर्यटक बढ्नु चाहिँ एउटा पक्कै पनि सकारात्मक विषय हो र सकारात्मक हिसाबले आन्तरिक रूपमा जानुभएका पर्यटकहरूले आफ्नो देशका सम्पदाहरूको प्रचार प्रसार गर्न सहयोग पुर्याउन सक्नुहुन्छ।
पक्कै पनि कुनै पनि देशको हाम्रा अतिथिहरू आउँदाखेरि पहिला त्यो ठाउँ हामी आफैले घुमफिर गरेका छौँ भने अझ हामीलाई त्यो पर्यटन जुन वर्ष मनाउँदाखेरि 20 लाख पर्यटक भित्र्याउने सरकारको नीति तथा कार्यक्रममा भएको कुरालाई चाहिँ अझ हामीले उदाहरणीय रूपमा त्यसलाई प्रविधिले अझ त्यसलाई सुगम बनाएको छ।
अझ प्रविधिले त्यसलाई अझ बढी सहयोग पुर्याइरहेछ। सोसल मिडियाहरू मार्फत हामी प्रचार प्रसार गर्न सक्छौँ। अहिले त धेरै सजिलो छ, धेरै सबैको हात हातमा मोबाइल फोनहरू छ, सबैले टेक्नोलोजी युज गरिरहनुहुन्छ।
पक्कै पनि
त्यो एउटा फाइदा चाहिँ यतिखेर हामीले हाम्रो आउँदै गरेको पर्यटन वर्षलाई अझ बढी सार्थक बनाउनको लागि आन्तरिक पर्यटकलाई बढावा दिने विषयमा चाहिँ युज गर्न सक्छौँ, होइन?
यो सँगसँगै पनि अब जुन आएका पर्यटकहरूलाई त्यहाँनिर बस्नको लागि पर्यटक मैत्री वातावरणको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तो हामीले पर्यटक त भित्र्याउने 20 लाख, तर ती पर्यटकहरूलाई कसरी हाम्रो जुन नेपालमा भएका प्राकृतिक सौन्दर्यताको कुराहरू भयो, ऐतिहासिक धरोहरहरूको कुरा भयो, त्यो देखाउने सँगसँगै उनीहरूको व्यवस्थापन कसरी गर्ने, नेपाललाई सुरक्षित पर्यटक स्थलको रूपमा अथवा नेपालमा घुम्न जानलाई लायक छ भनेर ती पर्यटक घुमेर गइसके पछाडिको एउटा हाम्रो अन्तर्राष्ट्रिय समुदायमा कस्तो म्यासेज जान्छ भन्ने कुरा नि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी पर्यटन प्रवर्धन हुनु राम्रो कुरा हो, तर आएका पर्यटकलाई खुसी बनाएर पठाउनु, त्यसको उचित व्यवस्थापन हुनु अझ राम्रो कुरा हो र यसमा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब बाँकी न्युज। तिहार आउन 10 दिन मात्र बाँकी रहेको छ। यति बेला फुलले काठमाडौँका माथिल्ला भेगलाई रहर लाग्दो बनाइदिएको छ। तिहारलाई लक्षित गरेर काठमाडौँको इन्चुगु नारायण क्षेत्रमा व्यावसायिक फुलको खेती हुने गरेको छ। हिजो आज यहाँका किसान फुल र माला बनाउन व्यस्त छन्, तर फुलको परनिर्भरतामा भने कमी आउन सकेको छैन। एक रिपोर्ट।
काठमाडौँ नजिकै रहेको इचङ्गु नारायण क्षेत्रमा लगाइएको सयपत्री फुलको दृश्य हो यो। यतिबेला यहाँको पाखैभरि पहेँला फुलको दृश्य देख्न सकिन्छ। विशेष गरी तिहारमा बढी प्रयोग हुने सयपत्री मखमली फुल इचङ्गु नारायण क्षेत्रका किसानले व्यावसायिक फुल खेती गरेको वर्षौं भयो। फुल खेती गर्ने किसान यतिबेला फुलबारीमा मात्रै भेटिने गरेका छन्। सयपत्री र मखमली फुलको व्यावसायिक खेती गर्ने यी किसान यतिबेला फुल टिप्न र माला बनाउने चटारोमा छन्।
मैले एक रोपनीमा लगाएको छु अनि कन्यास्थान काठमाडौँ बोक्नु बेच्नु लान्छौँ।
कति कमाउनुहुन्छ?
वर्षमा 1-2 लाख कमाउँछ घर परिवार खर्च गरेर।
राम्रो लाग्छ, अलिअलि उब्जनी हुन्छ, अलिअलि पैसा आउँछ। धान बालीमा धेरै पैसा आउँदैन, 1-2 महिना खान पुग्दैन, यो फुलमा आउँछ।
केही किसानले व्यावसायिक रूपमा एक रोपनीदेखि 6 रोपनी क्षेत्रफलसम्मको जग्गामा फुल लगाएका छन्। कतिले भाडामा जग्गा लिएर फुल खेती गर्दै आएका छन्। जीविकोपार्जनको प्रमुख आधार बनेको फुल खेती यहाँको नगदे बाली हो। अन्य बालीको तुलनामा यहाँका किसानले दोब्बर आम्दानी फुल खेतीबाटै गर्ने गर्दछन्।
फुल त अब वर्षको 3 बालीसम्म आउने भयो फुल। 3 बालीसम्म चाहिँ मजाले फुल फुल्यो वर्षमा। अनि त्यसो भएर त्यही फाइदा भयो, त्यतै गइरहेछ सबैजना।
इचङ्गु क्षेत्रका फुल किसानहरूले फुल बिक्रीबाट मात्रै वार्षिक 1 देखि 5 लाखसम्म कमाउँदै आएका छन्। अन्य बालीको तुलनामा कम मेहनत गरे पुग्ने यो व्यवसायमा जोखिम भने धेरै रहेको किसानको गुनासो छ। राज्यबाट खासै सहयोग नपाएका उनीहरू अनुदान, बिउ बिजन र भण्डारणको समस्या रहेको बताउँछन्।
सबभन्दा ठुलो कुरो त राज्यको कमजोरी भन्छु म, किनभने अब आयात गर्न चाहिँ दिने, अनिखेरि यहाँको बजारलाई व्यवस्थापन नगर्ने। जस्तो तपाईँ के हो भने इन्डियाको फुल भनेको अब 15-20 दिन राखेर ल्याउँछ उनीहरूले, तर हामी कहाँ के हो भने यहाँ कोल्ड स्टोरको व्यवस्था छैन, केही पनि छैन नि। अब टिप्यो लाने हो, अब यो फुलहरू भनेको तपाईँ अब हुर्किसकेको अवस्था हो। यो तिहारसम्म त रहँदैन, तिहारसम्म त तपाईँ टिप्यो, आज लग्यो लग्यो, लगेन भने सबै बिग्रन्छ। यहाँ त के भने केही व्यवस्थित भएन।
गत वर्षभन्दा यस वर्ष सयपत्री र मखमली फूलको मालाको मूल्यमा वृद्धि र बजार व्यवस्थापन हुन नसकेको किसानको गुनासो छ। मानिसको दैनिक जीवनमा आवश्यक फूल विदेशबाट करोडौं मूल्य बराबरको आयात हुने गरेको छ। अघिल्ला वर्षहरूमा नेपालले भारतबाट 5 करोड मूल्य बराबरका फूल आयात गरेको थियो। तिब्बत, मलेसिया, अमेरिका, थाइल्यान्ड जस्ता मुलुकबाट नेपाली जातका फूलको माग हुने भए पनि उत्पादन कम भएका कारण निर्यात गर्न सकिएको छैन।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
मौसममा हुने परिवर्तनसँगै शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन थालेपछि भाइरस र ब्याक्टेरिया सक्रिय बन्छन्, जसका कारण संक्रमणको सम्भावना बलियो हुन्छ। चिसो बढेसँगै स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेको संख्या बढ्ने गरेको छ। एक रिपोर्ट।
शरीरमा रोगको संक्रमण आउन नदिन तापक्रमको समानता कायम राख्न चिकित्सकको सुझाव रहेको छ। जाडो सुरु हुने बित्तिकै एसीमा बसेर बाहिर निस्कँदा शरीरले तापक्रम सहन गर्न सक्दैन। जाडोमा धेरैलाई जोर्नी दुख्ने समस्या हुन्छ। अधिकांश मानिस यस समस्याबाट पीडित हुने गर्छन्। जोर्नी दुख्ने समस्याबाट बच्न पैतालालाई न्यानो बनाउनुपर्छ। चिसो मौसममा एउटै बाक्लो लुगा लगाउनु भन्दा दुई वा दुई भन्दा बढी लुगाहरू लगाउनु उपयुक्त हुन्छ। चिसोकै कारण धेरै मानिसलाई हृदयघात हुने गर्छ। तापक्रममा आएको गिरावटले रक्तनली साँगुरिने र मुटुमा रगत पम्प गर्न गाह्रो हुने हुन्छ। जोखिमका कारण मोटा र वृद्ध वृद्धालाई यो समस्यामा मर्निङ वाक नगर्न चिकित्सकको सुझाव छ।
जाडो महिना लाग्दै गर्दाखेरि जस्तै पश्चिमा देशहरूमा अब फ्लूको सिजनहरू बढ्दै जान्छ, त्यो सँगसँगै चाहिँ अब भाइरल डायरियाहरू पनि सुरु हुन्छ अब जाडो महिनामा। यो चाहिँ त्यो मौसममा ती भाइरस या ब्याक्टेरियाहरूको लागि उपयुक्त समय भनेर रुचाउनु म मान्छु। उदाहरणको लागि चाहिँ एउटा लामखुट्टे जुन गर्मी ठाउँमा बस्छ त्यसको लागि चाहिँ पहाड या हिमालतिर पनि उपयुक्त तापक्रम भयो भने त्यो पक्कै पनि सर्छ। भनेको मतलब चाहिँ यदि त्यो सङ्क्रमणहरूको लागि चाहिँ उपयुक्त तापक्रम हो भने चाहिँ ती त्यस्ता सङ्क्रमणहरू त्यो समयमा बढ्ने गर्छ।
खानेकुरामा विशेष विचार पुर्याउनुपर्छ। शरीरमा चिसो र तातोको सन्तुलन मिलाउनुपर्छ। तातो पानी, चिया अथवा कफी खाएर चिसो पानी वा अन्य ड्रिङ्क्स गर्नुहुन्न। बाहिर निस्कँदा जहिले पनि मास्क लगाउनुपर्छ। कमजोर रोग प्रतिरोधात्मक क्षमताका कारण जाडोसँग सम्बन्धित विभिन्न रोगले आक्रमण गर्छ। प्रतिरोधात्मक क्षमता बलियो भएमा चिसो जन्य रोगको संक्रमणबाट मात्र बचाउँदैन, अन्य गम्भीर रोग निम्तनबाट पनि बच्न सकिन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। यति बेला सामाजिक सञ्जालमा मिटु चर्चामा छ। महिला हिंसा विरुद्धको अभियान बनेको मिटु मार्फत धेरै पीडितले मुख खोलेका छन्। कति प्रतिष्ठित पुरुषले काम छोड्नुपर्ने अवस्था आएको छ। सन् 2006मा पहिलोपटक सामाजिक अभियन्ता ताराना बोर्केले मिटु अभियान छेडेकी थिइन्। यो अभियान भारत हुँदै नेपालमा समेत चर्चाको विषय बनेको छ। एक रिपोर्ट।
यी हुन् अमेरिकी नागरिक तारणा बुर्के। 45 वर्षीय बुर्के लैङ्गिक समानताका लागि निरन्तर लागि परेकी छन्। आफ्नै कार्यले र समाजमा जानेर वा नजानिदो पारामा हुने महिला हिंसालाई सार्वजनिक गर्दै सामाजिक सञ्जाल मार्फत अभियान चलाएकी बुर्केको मिटु अर्थात् मसँग विश्वभर चर्चाको विषय बनाइदिएको छ। बुर्केले थालेको अभियानलाई चलचित्र अभिनेत्री एलिसा मिलानोले सन् 2017मा थप चर्चामा ल्याइन्। उनले अमेरिकी चलचित्र निर्माता हार्भी वेनस्टाइनले गरेका महिला हिंसाका घटनालाई उजागर गरेकी थिइन्। सामाजिक सञ्जाल ट्विटर तथा फेसबुकमा ह्यासट्याग मिटुबाट चर्चामा छ। बुर्के सुरुमा महिला यौन दुर्व्यवहारको शिकार बनेकी थिइन्। समाजमा हुने हिंसाका घटनालाई समाजमै छताछुल्ल पार्ने गरी आएको यो अभियानमा सुरुमा टुस्केगी र अलाबामाका बालिकामा केन्द्रित थियो। त्यहाँका बालिकामा यौन दुर्व्यवहार डरलाग्दो बन्दै गएको थियो। सन् 2017मा उत्सर्गमा पुगेको मिटु अभियान एक वर्षपछि भारतमा प्रवेश गर्यो।
यस क्रममा विदेश राज्यमन्त्रीदेखि धेरै चलचित्रकर्मीबाट भएका हिंसाका घटना सार्वजनिक भए। अहिले नेपालमा पनि मिटु अभियान सुरु भएको छ। पछिल्लो पटक प्रदेश नम्बर 3 का मन्त्री केशव स्थापितको नाम समेत चर्चामा आएको छ। अभियानले समाजमा भएका हिंसाका घटनालाई न्यूनीकरण गर्न सफल होला, तर रेसिपी साध्ने साधन नबनोस्। टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
मुलुक अहिले लोड सेडिङ मुक्त छ, तर नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 6 कुमसोतका स्थानीय विद्युतको अभावमा छन्। कुमसोत लगिएका पुल भाँचिएपछि विद्युत सेवा अवरुद्ध भएको धेरै भएको छ। विद्युत प्राधिकरणले चासो नदिँदा स्थानीय मर्कामा छन्। एक रिपोर्ट।
दलदले बजारबाट करिब 8 किलोमिटर टाढा कुमसोत विद्युत विहीन अवस्थामा छ। केही महिना अगाडि दलदले बजार हुँदै पहाडी बस्ती कुमसोत लगिएको बिजुलीको पोल भाँचिएका छन्। पहाड डाँडाको चुचुरोमा रहेको कुमसोत बस्तीमा विद्युत सञ्चालनका लागि मोटर बाटो छेउ र वन हुँदै विद्युत लगिएको थियो। पोल फेर्ने र तार विस्तार गर्ने जिम्मेवारी विद्युत प्राधिकरण कावासोतीको हो, तर प्राधिकरणले चासो दिएको छैन, जसको मर्का स्थानीयले भोग्नु परेको छ। सडक वरिपरि लत्रिएका तार समेत नहटाउँदा दुर्घटनाको जोखिम बढेको छ।
यो ठाउँको विकास भन्नाले मुख्य कुरा हाम्रो चाहिँ नि यहाँ नगरपालिका भएर पनि हाम्रो अहिलेसम्म अब यहाँ बत्ती बलेको छैन। त्यसको एकदम हामीलाई समस्या छ, विभिन्न किसिममा बाधा परेको छ। सक्नेले त सोलर राखेको छ, नसक्नेले त बच्चाहरू पढ्न बेलुका बसेर पढ्न पनि समस्या छ।
आधारभूत विकास गर्ने हो भने कुमसोत पर्यटकीय स्थल बन्न सक्छ। देवचुली र बरचुलीको काखमा रहेको पहाडी क्षेत्रमा सरोकारवाला निकायले ध्यान पुर्याउन सकेका छैनन्। विद्युत प्राधिकरणको लापरवाहीमा समेत चासो नदिँदा भएका विद्युत सामग्री प्रयोगविहीन अवस्थामा छन्। विकासमा पछि पारिएको कुमसोततर्फ कसैले ध्यान पुर्याउन नसकेको स्थानीयको गुनासो छ।
नगरपालिकाको पहाडी भेग भनेर चिनिने कुमसोत जुन बाटो अहिले पिच भइराख्दा पनि यहाँको प्रशासनको लापरवाहीले गर्दा जुन बिजुली बोल्न सकिरहेको छैन। यहाँको सम्भावना धेरै छ। देवचुली डाँडा बर्चुली डाँडा भनेर जुन महाभारत श्रृङ्खला पहाड अन्तर्गत पर्ने यो डाँडामा यहाँ टुरिज्म विकास गर्न सकिने धेरै छ। पहाडी भागको जुन तराई भनेर चिनिन्छ नवलपुरको तल्लो भाग, त्योबाट नै हामी धेरै नजिक कुमसोतमा चिसो, गर्मी महिना पनि चिसो महसुस गर्न सक्छौँ।
कुमसोतको पर्यटन र पूर्वाधार विकासमा स्थानीय तहले खासै चासो दिन सकेका छैनन्। विद्युतको पोल निर्माणमा समेत चासो नदिनुले कतिसम्म विकासमा पछाडि पारिँदैछ भन्ने उदाहरण प्रस्ट्याएको छ। चितवनबाट शरद आचार्यका साथ टिभी जर्नलिस्ट प्रकाश सिगदेलको रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्य 6 वर्ष यताकै उच्च भएको छ। सुनको कारोबार बिहान 60,400 पुगेको थियो भने दिउँसो 200 रुपैयाँ प्रति तोला कम भएको छ। अन्तर्राष्ट्रिय बजारमा डलर बलियो बन्नका साथै शेयर बजार समेत तल झरेका कारण यसको असर सुन बजारमा परेको हो। डलरसँग भारतीय रुपैयाँ कमजोर हुनु र भारूसँग नेपाली रुपैयाँको स्थिर विनिमय दरका कारण सुनको भाव आकाशिएको हो। साउन 30 गते प्रति तोला 56,000मा कारोबार भएको सुन 2 महिनाको अवधिमा करिब 5,000को हाराहारीमा वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबार प्रति औंस सुन $1,238.10मा कारोबार भएको थियो। यदि 3 महिना अघि जस्तो 102 रुपियाँमा एक अमेरिकी डलर आउँथ्यो भने अहिले पनि 53,000मा नेपालीले एक तोला सुन पाउने थिए। अहिले सुनका लागि नेपालीले बढी मूल्य तिर्नु परेको प्रमुख कारण भने अमेरिकी डलरको महँगाई नै हो। अमेरिकी शेयर बजार र डलर दुवै कमजोर हुँदा पनि नेपाली बजारमा भने 6 वर्ष यताकै सुन महँगो भएको हो। यसअघि 2069 साल भदौमा प्रति तोला सुनको मूल्य 63,300 पुगेको थियो। 2073 सालमा प्रति तोला सुनको मूल्य 47,700 झरेको हो।
हामी निरन्तर न्युजमा छौँ। मोरङको इलाका प्रहरी कार्यालय रानीको हिरासतबाट दुई अभियुक्त फरार भएका छन्। अपहरण गरी हत्या गरेको आरोपमा पक्राउ परेका विराटनगर महानगरपालिका 17 का मोहम्मद सदीफ हुसेन र मोहम्मद आरिफ फरार भएका हुन्। अभियुक्त दुवै गए राति थुनुवा कक्षको भेन्टिलेटरको रड काटेर फरार भएको मोरङ प्रहरीले जनाएको छ। असोज 1 गते हराएका अशफाकको असोज 7 गते विराटनगरको पैनीमा रहेको ह्युमन पाइपभित्र शव भेटिएको थियो। अशफाकको अपहरण गरी हत्या गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। हिरासतमा रहेका फरार भएपछि ड्युटीमा खटिएका प्रहरीलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो। भारतीय सीमाबाट 1 किलोमिटर दूरीमा रहेको प्रहरी कार्यालयबाट यसअघि पनि थुनामा रहेका फरार भएका थिए। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution, Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9, Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
बैंकहरूले 4 गुणा पुँजी वृद्धि गरेसँगै केही वर्ष यता आक्रामक लगानी गर्ने रणनीति अपनाएको देखिन्छ। प्रति सेयर आम्दानी उच्च राख्न बैंकहरूले आक्रामक लगानी गर्दै निक्षेप आकर्षित गर्न ब्याजदर बढाउँदा गत वर्ष वित्तीय बजार तनावमा रहेको थियो। यस वर्ष पनि केही बैंकहरूले तरलता असहजता सिर्जना हुने गरी 30% सम्म कर्जा वृद्धि गर्ने लक्ष्य सहितको बिजनेस प्लान राष्ट्र बैंकमा बुझाएका छन्। ती बैंकहरूले त्यही लक्ष्यलाई पूरा गर्न अहिले पनि आक्रामक रूपमा लगानी गरिरहेका छन्, जसले गर्दा बैंकको सीसीडी रेसियो कसिलो बन्दै गएको छ। यसले बैंकलाई निक्षेप आकर्षित गर्नका लागि ब्याजदर बढाउन बाध्य बनाउँछ, जसले गर्दा ब्याजदर बढ्न गई पुँजी बजार लगायत साना तथा मझौला उद्योग व्यवसायलाई समेत असर पारिरहेको हुन्छ। गत वर्ष लगानी योग्य रकमको अभाव खेपिरहेको वित्तीय बजारमा यस वर्ष पनि समस्या हुने सम्भावना बढ्दै गएको छ, जसको संकेत सेयर बजारले देखाइसकेको छ। त्यसैले नेपाल राष्ट्र बैंकले यस विषयमा उचित नियमन गर्न जरुरी छ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। थाइल्यान्डमा जारी एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट अन्तर्गत नेपालले समूहको आफ्नो दोस्रो खेलमा पहिलो जित निकालेको छ। पहिलो खेलमा घरेलु टोली थाइल्यान्डसँग 3-0 ले हारेको नेपालले दोस्रो खेलमा भारत विरुद्ध 2-0 को जित निकालेको हो। छनौटको दोस्रो चरणमा स्थान बनाउन गर या मरको अवस्थामा रहेको नेपालका लागि दुवै गोल स्ट्राइकर रेखा पौडेलले गरिन्। थाइल्यान्डको चोनबुरी रंगशालामा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरी खेले पनि 59औं मिनेटमा स्ट्राइकर पौडेलले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। 88औं मिनेटमा रेखाले नै गोल थपेपछि भारत 2-0 ले पराजित भयो। जितसँगै नेपालको एएफसी च्याम्पियनसिपमा छनौट हुने सम्भावना कायमै छ। नेपालको दुई खेलबाट 3 अङ्क छ। समान एक जित र एक हारको नतिजा निकालेको भारतको पनि 3 अङ्क नै छ। 6 समूहबाट एक एक समूह विजेता र समूहको उत्कृष्ट 2 उपविजेता टोलीले दोस्रो चरणमा प्रवेश पाउनेछन्। विनोद भण्डारीको विस्फोटक ब्याटिङको मद्दतमा पोखरा पल्टनले पोखरा प्रिमियर लिग PPL क्रिकेटमा विजयी सुरुवात गरेको छ। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा पोखराले विराटनगर टाइटन्सलाई 58 रनले पराजित गरेको हो। 198 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि राजु रिजाल र पुष्प थापाले समान 30-30 रन बनाए। सन्दीप लामिछानेले अभिजित 14 रन जोड्दा एन्ड्रव सुविकसानले 14, सुनिल धमलाले 11, प्रदीप एरी र जितेन्द्र ठकुरीले समान 10-10 रन बनाए। बलिङतर्फ ललित नारायण राजवंशीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखरा पल्टनले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 197 रन बनाएको थियो। पोखराका लागि आसिफ शेखले 52, रविन्दर सिंहले 44 र विनोद भण्डारीले अभिजित 41 रन बनाए। विनोदले विस्फोटक ब्याटिङ गर्दै 11 बलमा 5 छक्का र 2 चौका प्रहार गर्दा कुशल भुर्तेलले 38 रन जोडेका थिए। सन्दीप लामिछानेले 2 विकेट लिए।
हामी निरन्तर न्युजमा छौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकाको न्युयोर्क सहरमा केही दिन यता शंकास्पद प्याकेटले निकै त्रसित बनाएको छ। कलाकार, पूर्व राष्ट्रपतिदेखि नेताका घरमा र सञ्चार माध्यममा समेत पठाइएको शंकास्पद विस्फोटक उपकरण पुगेपछि न्युयोर्क सहर अहिले आतंकवादी हमला हुने त्रासमा रहेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचना गर्ने अधिकांश व्यक्तिको घरमा पुगेको विस्फोटक उपकरणलाई लिएर न्युयोर्कमा स्टेट अलर्ट घोषणा गरिएको छ। संघीय जाँच ब्युरो एफबीआईले न्युयोर्कका 5 स्थानमा विस्फोटक पदार्थका पोका बरामद गरेको छ, जसमध्ये एउटा पाइप बम भएको पुष्टि भएको छ। सबैभन्दा पहिले अर्बपति जर्ज सोरोसको घरमा विस्फोटक प्याकेज भेटिए लगतै वासिङटन डीसी स्थित ओबामाको निवासमा समेत चिठी पत्र राखिने बाकसमा अर्को प्याकेज भेटिएको थियो। लगतै राष्ट्रपति निर्वाचनकी उम्मेद्वार हिलारी क्लिन्टनलाई समेत प्याकेज पठाइएको थियो। त्यसबाहेक पूर्व उपराष्ट्रपति जो बाइडन, कलाकार डी निरोको घरमा समेत उस्तै किसिमको विस्फोटक प्याकेज पुगेपछि प्याकेज भेटिएको स्थान पूर्व राष्ट्रपतिको निजी निवास नजिकैको सुरक्षा सतर्कता बढाइएको छ। तर प्रहरीले भने अहिलेसम्म प्याकेज पठाउने व्यक्ति भने पत्ता लगाउन सकेको छैन। राष्ट्रपतिको आलोचना गर्ने विशिष्ट व्यक्तिको घरमा प्याकेज पुगेकाले संशयपूर्ण मानिएको छ। सीएनएनको न्युयोर्क कार्यालयको चिठी पत्र राखिने कोठामा बम पठाइएको भेटिएपछि केही दिन यता सिंगो न्युयोर्क सहर सुरक्षाको दृष्टिकोणमा निकै संवेदनशील बनेको छ। यता विभिन्न सहरमा भइरहेको घटनालाई लिएर राष्ट्रपति ट्रम्पले भने डर धम्कीबाट आफू चल्न नसक्ने बताइरहँदा न्युयोर्कका मेयरले भने राष्ट्रपतिको अभिव्यक्तिका कारण सुरक्षा चिन्ता बढेको भन्दै आलोचना गरेका थिए। तर एफबीआईले भने संसदीय निर्वाचनको संघारमा भएको गतिविधिलाई आतंकवाद भन्दा पनि राजनीतिक विषय बढी हुन सक्ने अनुमान लगाएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
बलि प्रथा धेरै मुलुकमा पाइन्छ। आफ्नो परम्परा अनुसार फरक फरक तरिकाले बलि दिने गरिन्छ। आफ्ना इच्छा कामना पूरा गर्न बलि दिने प्रथा चल्दै आएको छ। धार्मिक आस्थासहित दिँदै आएको बलि प्रथा रोक्नुपर्ने तर्कहरू पनि आउन थालेका छन्, तर पनि यसको निरन्तरता कायमै रहेको छ। जापानको होकाइदामा भने भालुको बलि दिएर त्यसको कंगालको पूजा गर्ने अनौठो परम्परा रहेको छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
उत्तरी जापानको होकाइदोमा कंकालको पूजा गर्ने परम्परा रहँदै आएको छ। आइनु जनजातिमा भालुको बलि दिएर त्यसको कंकालको पूजा गर्ने परम्परा धेरै वर्षदेखि चल्दै आएको छ। यो जनजातिका मानिसले पहिले आफ्नो इष्ट देवतालाई भालुको बलि दिने गर्छन् र बलि दिएको मासु प्रसादको रूपमा खाने गर्दछन् र अन्तमा सबैजना एकै ठाउँमा जम्मा भई विधिपूर्वक भालुको कंकालको पूजा गर्दछन्। भालु मानव र भगवान बीचको प्रजाति रहेको उनीहरूको मान्यता छ र भालुको बलि दिएर उनीहरू मानवको भलो गरिरहेको विश्वास गर्छन्। तपाई यस्तो अन्धविश्वासलाई के भन्नुहुन्छ? एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगले दियो सत्तारूढ नेकपालाई वैधानिकता। कटेल नेतृत्व दलको निवेदन खारेज। आयोग भन्छ दुवै दलको अस्तित्व फरक फरक।
यातायात व्यवस्था विभागद्वारा सवारी साधन प्रदेश स्तरमा दर्ता हुने नयाँ प्रणाली कार्यान्वयनमा प्रदेशको नामाङ्कन नहुँदासम्म प्रदेशको नम्बर अंकित नम्बर प्लेट दिइने।
त्यो जुन दुई डिजिट भन्ने शब्दलाई चाहिँ काटेर तेस्रो डिजिट पनि भएपछि।
संघ र प्रदेशबीच टकराव। प्रदेश 2 को प्रहरी ऐनपछि क्षेत्र अधिकारमा प्रश्न। संविधान विपरीत पारित ऐन कार्यान्वयन हुन नसक्ने संघीय सरकारको अडान।
अहिले आफू सत्तामा जाँदा नियमावली नै निलम्बन गरेर फेरि त्यही प्रहरी ऐन जारी गरे।
सडकको स्तरोन्नतिपछि मुस्ताङमा आन्तरिक पर्यटकको ओइरो, दैनिक 5000को आवाजावत, खाना बस्न भने समस्या।
एउटा स्वर्गीय आनन्द कसैलाई त्यो फिल गर्छ भने त्यो चाहिँ यो ठाउँमा आउनुहोस् भन्छु।
एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौटमा नेपालद्वारा भारत पराजित। जितसँगै छनौटको सम्भावना कायमै।
र पोखरा प्रिमियर लिगमा पोखरा पल्टनको विजयी सुरुवात। विनोदको विस्फोटक ब्याटिङमा विराटनगर टाइटन्स 58 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिता दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।